हेलो सम्पूर्णमा नमस्कार। फेरि पनि तपाईहरुलाई मेरो Facebook page Green Valley Nursery मुलेकेमा स्वागत गर्न चाहन्छु। र यो पेजमा चाहिँ तपाईहरुले अहिलेलाई चाहिँ जरबेरा फार्मिङ सम्बन्धी तपाईहरुले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईहरुलाई मेरो जरबेरा फार्ममा भएको जरबेरा तपाईहरुलाई देखाइरहेको छु र सधैँ पनि म देखाउने गरिरहेको छु। र अहिले चाहिँ मसँग पाँचवटा कलरहरू छन् र दुईवटा कलरहरू चाहिँ अहिले बढाउने क्रममा छु। र अहिले चाहिँ म तपाईहरुलाई देखाउन खोजेको कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ यहाँनिर फंगल इन्फेक्सन भएकोले गर्दाखेरि चाहिँ यो मरेको अवस्था छ। र यो चाहिँ हो जरबेराको बोटलाई चाहिँ अहिले फंगल एट्याक भएको छ। र अब यसको उपाय भनेको चाहिँ अरू केही छैन, अब जति सक्दो उपाय त गर्नु खोजेकै हो यसलाई, तर बचाउनु सकिएन। र म अहिले चाहिँ यसलाई चाहिँ म अपरुट गर्दैछु। अपरुट गरेर म तपाईहरुलाई देखाउँछु है। र फंगल एट्याक भइसकेपछि चाहिँ जरबेराको बोटहरू चाहिँ यस्तो हुन्छ। अब यो जरा छ, यो जरामा लाग्ने फंगल हो, फंगस हो। यस यहाँ देख्नुभयो एउटा जरा चाहिँ छ, छर्नुको लागि चाहिँ एउटा जरा छ। अब यसलाई म अर्को एउटा पटमा लाई चाहिँ राख्छु, कतै जाग्छ कि बाँच्छ कि होइन। अपलोड गऱ्यौँ, यसरी सबै अपलोड गरेर चाहिँ फ्याँकिदिने पर्यो, यसरी फ्याँकिदिनु पर्यो। नत्र भन्दाखेरि चाहिँ फेरि यो जुन चाहिँ राम्रो बोट छ, यहाँ पनि राम्रो बोट छ होइन, र यो पनि एकदमै राम्रो बोट छ यस यहाँनिर। र यो ठाउँको आक्रमण चाहिँ सङ्क्रमण चाहिँ यसलाई पनि फैलिन्छ, यसलाई पनि फैलिन्छ। र उखालेर फ्याँक्नु बाहेक अरू उपाय मैले देखेको छुइनँ। तपाईहरु कसैलाई थाहा छ भनेदेखि चाहिँ भनिदिनु होला। र अब यो एरियालाई चाहिँ म एटलिस्ट यहाँनिर अब अर्को बिरुवा त लाउनु पर्यो, तर अर्को बिरुवा लाउनु भन्दा चाहिँ यसलाई चाहिँ म चाहिँ महिना दिन जस्तो यसलाई म यत्तिकै छोड्ने गर्छु। यसलाई चाहिँ यत्तिकै राखिदिने म महिना दिन जस्तो, म यहाँनिर नयाँ प्लान्ट म लाउँदैन। र यसरी नै यो पनि यस्तै भएको थियो। र यो तपाईहरुले देख्नुहुन्छ यहाँनिर ठुल्ठुलो पौधाको बिचमा एउटा सानो पौधा देख्नुहुन्छ। र यो सानो पौधा पनि यहाँनिर त्यस्तै भएको थियो। र त्यसलाई चाहिँ फेरि मैले यहाँ नयाँ एउटा लिएर चाहिँ अहिले रोपेको छु। र यो चाहिँ अहिले सानो भए पनि बिचरा सानो भए पनि फुलिरहेको छ है। र यो चाहिँ हो फंगल एट्याक भएको तपाईलाई देखाइरहेको थिएँ। र अरू पनि म तपाईलाई देखाउँछु। अब यहाँ पनि त्यस्तै भइरहेको अवस्था छ र यसलाई पनि फंगल एट्याक भइसकेको छ। यहाँनिर मरिसक्यो है, कुहिसकेको छ। र एकदमै दुःख लाग्दो कुरा हो यो चाहिँ मेरो लागि चाहिँ। र यो फुलमा यो जरामा लाग्ने यो फंगल एट्याक चाहिँ जरबेरालाई मात्र होइन अरूलाई पनि लाग्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि तपाईहरु कसै पनि फुलको जसले पनि खेती गर्नुहुन्छ, मलाई चाहिँ यसको दबाई निवारण मलाई थाहा भएन र तपाईहरु कसैलाई पनि थाहा छ भनेदेखि चाहिँ मलाई यसो कमेन्ट बक्समा गएर भनिदिनु होला, यो फंगल एट्याक हुँदाखेरि चाहिँ हामीले अपनाउनु पर्ने उपायहरू चाहिँ के होला भनेर। र यो चाहिँ अब म यसरी फ्याँकिरहेको छु। यो पनि अब फंगल एट्याक भएको जस्तो देखिँदैछ र हो नै हो। यो एट्याक भइसकेको छ, हल्का तान्दाखेरि पनि यहाँनिर। तर यसमा चाहिँ एउटा जरा आउँदो रहेछ, यसलाई चाहिँ म अर्को ठाउँ प्लान्ट गरिदिन्छु। यो चाहिँ आउँदो रहेछ। र अरू के छ हल्का पनि यो पनि यस्तो भएको है। हेर्नुहोस् न, यति राम्रो भइरहेकोमा फंगल एट्याक भएर चाहिँ अब यसलाई के गर्नु, यस्तो छ। यसलाई चाहिँ अब म यसलाई पनि अर्को सार्छु। यहाँनिर एउटा जरा देख्दैछु, एउटा नयाँ जरा देख्दैछु, नयाँ जरा। र यसलाई पनि म नयाँ जरा देखेको कारणले गर्दा यसलाई पनि म सार्छु है, यसलाई पनि सार्छु। र अझै यहाँनिर थुप्रै बोट छ, यो सबैलाई नै मैले उखाल्दै यसरी कुहुँदैछ नि, कुहुँदैछ यसरी। बिरुवाहरू फङ्गल इन्फेक्सन भएर सबै बोट मर्यो। यो ओइली पनि राखेको छ, बोट ओइली पनि राखेको छ, तर एक दुईवटा जराहरू चाहिँ नयाँ जराहरू देखेकोले गर्दाखेरि पुरानो जराहरू, कुहिएको जराहरूलाई चाहिँ मैले यसरी चुडाएर फ्याँकिदिएँ। र अहिले चाहिँ अब यो यसलाई चाहिँ म एउटा नयाँ एक्सपेरिमेन्ट गरिरहेको छु।
कि यो बोटहरू सर्छ भनेर नि। र यो यस्तो कुहिएकोहरू चाहिँ मैले पुरै सबै फालिदिएँ। र यो चाहिँ अब म जस्ट अब यहाँनिर मसिनो पट लिएको छु, त्यो पुरानो पटहरू हो मसँग पहिला बिरुवा ल्याउँदाखेरिको पटहरू। यसरी चाहिँ मैले पटमा लगाइसकेको छु। यो सर्छ सर्दैन यो बादमा हेरौँ। र यो फङ्गल इन्फेक्सन चाहिँ हटिन्छ या हटिँदैन र यसलाई फेरि इन्फेक्ट गर्छ गर्दैन त्यो चाहिँ हेर्न बाँकी छ है साथी। र यसलाई मैले सबै पटहरूमा रिपोर्ट गरिसकेको छु। र यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कलर भएकोले गर्दाखेरि मैले अलग अलग राख्नुपर्ने हुन्छ। अब फुलेर त अब फुलबाट त चिनिन्छ, तर पनि अघिबाट नै यसलाई अलग अलग राख्यो भनेदेखि चाहिँ पछि छुटाउन सजिलो पर्छ। र यो चाहिँ अब येल्लो कलरबाट मैले यो निकालेको, यो चाहिँ यो यति भएको छ। र यहाँनिर यो दुईटा चाहिँ यो चाहिँ व्हाइटबाट हो। र म चाहिँ।